अब हाम्रो महामन्त्रीज्यूहरूले भन्दै आउनु भएको थियो नेतृत्व चेन्ज गर्नुपर्छ पर्छ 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 भनेरै आउनु भएको थियो होइन। अब त्यो कुराहरू त समयले फेरि पर्थ्यो पनि होइन। नेपाली काङ्ग्रेसको विधानको अनुसार होइन, अब सभापतिज्यू अब दोहोरिने कुरा पनि थिएन होइन, दुई कार्यकालै छ, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल छैन। उहाँले अब तपाईँहरू नै हो, अब मेरो त कुनै विधानले पनि दिन्न, स्वास्थ्यले पनि दिन्न, उमेरले पनि दिन्न भन्नुभएको थियो। तर उहाँहरूले नियमित गर्दै आएको भए होइन, अहिले मुक्सिरमा कमसेकम नियमित कार्यक्रम गर्दै आएको भए अहिले यो अवस्था आउनु पनि थिएन होइन। रेगुलर महाधिवेशन चाहिएको छ नि, त्यो त तपाईँ हामीलाई चाहिएको छ, गाउँका मान्छेहरूलाई चाहिएको छ होइन। अब अहिले यो अवस्था आउनु पर्ने होइन, तर नियमित आफूहरूले अब कसको हो त होइन, अब यो क्रियाशीलकै कुरा हो, टुङ्गिएको छैन। नेपाली काङ्ग्रेस फेरि यस्तो यस्तो पार्टी हो कि अहिलेसम्म झेलेर कति महाधिवेशनै झेलेर आइरहेका छौँ कि होइन। यति लामो हुन्छ, यति प्रक्रियाहरू छन्, यति मान्छेका हुटुटी छन् यो पार्टीमा लाग्नेहरू, त्यो भएर पनि ठ्याक्कै भनेको समयमा टुङ्गाउने भन्नेको त मैले देखिनँ। यो क्रियाशीलकै कुरा पहिला कुरा, जुन विशेष महाधिवेशनका कुराले जुन बहुमत 52-54% का कुरा छन्, त्यसले गर्दाखेरि झन् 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 बिग्रिने अवस्थामा गयो पार्टी होइन। उहाँहरूले अहिले जति भने पनि नियमितको कुरै आएको छैन नि त। आजको भेला पनि विशेष भनेर हामीले ब्यानरहरू देखियो होइन। अर्को केही समूहले बरु चाहिँ नियमित अधिवेशन गरौँ समयमा भन्ने कुरा आए, तर यो अहिले भर्खरै आएर नियमित गर्ने अवस्था छ, विशेष गर्ने अवस्था छ त। अनि विशेष भने के भन्दा सभापति फेर्ने माथि हो। सभापति फेर्दैमा नेतृत्व सबै राम्रो भएर हुन्छ त? तलको नहेर्ने। अब सभापति त उहाँले त के अरे कार्यभाग दिइसक्नु भएको छ होइन, फेर्ने नै हो भने कार्यभाग त दिइसक्नु भएको छ।
फेर्ने नै हो भने।
अब फेरि सिग्नेचरका कुरा आए होइन, सिग्नेचर त अब कार्यवाहक सभापतिले सिग्नेचर गरेर पाउने कि नपाउने पनि थियो होला। यो त आधिकारिक हो। फेरि अहिलेको हो जुन पार्टी दर्ता र के अरे चुनावमा जाने भन्ने कुराहरू होइन, त्यो त एकदम महत्त्वपूर्ण कुरा हो नि त। पार्टी दर्ता अहिले जुन सरकारले चुनाव तोकेको छ, अब त्यसमा त सभापतिकै चाहिँदो रहेछ नि त। कार्यवाहक सभापति त काम गर्नको लागि दिया हो होइन, तर काम गर्ने यो अधिवेशन गर, चुनाव गर, सबै गर होइन, सहीले गर्ने के हो? महामन्त्री भनेको कस्तो पद भन्दा सभापति पछिको कार्यकारी पद हो कि होइन होइन। अनि त्यो
आन्तरिक सङ्गठनमा त सबैभन्दा धेरै काम गर्ने नै महामन्त्रीले हो।
काम गर्ने सभापति हो, के अरे महामन्त्री हो।
महामन्त्रीले
महामन्त्रीज्यूको काम र कर्तव्य पनि हेऱ्यौँ हामीले, पटक पटक हेरिरहेछौँ होइन। उहाँले अस्ति महामन्त्रीज्यूले के भन्नु भन्दा जिल्लामा हो नि त सभापतिले टुङ्गाउने, मैले हो र भन्नुभयो होइन। जिल्लामा सभापतिले टुङ्गाएनन् भने त्यसलाई के भन्छ टुङ्गाउन निर्देशन दिने कसले त?
टुङ्ग्याउन निर्देशन दिने।
महामन्त्रीले हो होइन। कारवाही पनि गर्नु पऱ्यो नि, कारवाही भनेर कारवाही छन् नि त नेपाली काङ्ग्रेसका विधि विधान अनुसार होइन। समयमा नबुझाउने, समयमा नगर्ने, त्यस्ताको क्रियाशील अगाडि बढाउने कि नबढाउने होइन। अब नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले ल 15 दिनमा क्रियाशील टुङ्गाएर ल्याऊ, नभए जति छ त्यति ल्याऊ भन्यो भने दिने कि नदिने? दिनु पऱ्यो नि त होइन। फेरि समस्या होला, छानबिन होला, छलफल होला, ती कुरा छुट्टै छन् कि, तर जति छन् त्यति त बुझाउँछ नि त। अब त्यो पनि देखिएन। मैले हाम्रो जिल्लामा हाम्रो सचिवज्यूलाई भनेको थिएँ, तपाईँको क्रियाशील के भयो भन्दा महामन्त्रीज्यूको चिठी आएर हामीले असोजसम्म फेरि ब्रेक गऱ्यौँ भनेर परिपत्र उहाँले पठाउनु भएको छ। अनि त्यो कुरा पनि मैले भनेँ, फेरि केन्द्रीयका नेताहरूलाई केहीलाई भने, त्यो भन्दाखेरि निर्णय गरेको केन्द्रीय समितिले हो, महामन्त्रीले त चिठी माथि लेख्ने काम हो उहाँको भनिदिनु भयो फेरि होइन। अब त्यही भएर आफू जता सजिलो हुन्छ त्यतै बोलिदिएर माथि भएन। यो पार्टी साँच्चीकै अब बीपी कोइरालाले स्थापना गरेको पार्टी, यसलाई निरन्तरता अगाडि बढाउने हो भने त त्यो अनुसारको भूमिका त अहिलेको विशेष गरी महामन्त्रीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ के।